वडा समितिले खानपानको व्यवस्था पनि गरेको छ। वृद्ध वृद्ध आमाबाहरूलाई यसरी खानपान पनि गराइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यो माता तीर्थ औँसीको अवसरमा सम्मानसहित खानपान कार्यक्रम पनि यसरी भइरहेको छ। यो एकदमै राम्रो सराहनीय काम गरेको छ ज्येष्ठ नागरिकहरूलाई। यसरी वडाले स्थानीय सरकार भएको अनुभूति दिलाएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ वृद्धहरू यसरी हजुर, खिच्दैछु। तपाईँको नाम भन्नु त?
राम्रो। मेरो परशुराम नेउपाने केसी पनि हो।
हजुर, तपाईँ पूर्व शिक्षक पनि हो। अहिले वडाले तपाईँहरू जस्ता वृद्ध अवस्था भएकाहरूलाई यसरी सम्मान गरेको छ, कस्तो लाग्छ?
मलाई धेरै राम्रो लाग्यो।
हजुर।
यत्रा वृद्धहरूसित भेटघाट पनि भयो, चिनजान भयो, नभए अहिले भेटघाट पनि हुँदैन थियो। अनि आफ्नो दुःख सुखको कुरा राखियो, हाँसियो, खुसी भयो। यो कार्यक्रम मलाई धेरै मन लाग्यो। योभन्दा पहिला पहिला थिएन।
अब थिएन है?
थिएन।
अब अझै तपाईँहरू जस्ता ज्येष्ठ नागरिकहरूलाई स्थानीय सरकारले कस्तो सहयोग गरिदियो भने अझै राम्रो हुन्छ?
यो सहयोग त हेर्नुहोस्, यो चाहिँ तलदेखि नै यो सरकारले राम्रो बुझेर यो सबभन्दा हामीलाई के छ भन्दाखेरि बिमारी हुन्छौँ क्या, यो बिमारीको सुविधा चाहिँ कसरी चाहिँ हुन्छ, यो औषधि कसरी पाउने, उहाँ जाँदा सरासरी डाइरेक्ट पाइयोस् र हामीलाई त्यहाँ बाटोमा त्यो लाइनमा नबस्न नपरोस्। यो अझै पनि छ त सरकारले गर्न ल्याएको छ भनेको यो कुरा छ, तर अझै प्रश्न भइसकेको छैन। यहाँको सिफारिसबाट चाहिँ सजिलो हुन्थ्यो कि भन्ने कुरा पनि छ मलाई।
कति वर्ष पुग्नु तपाईँ?
म अहिले 72 हो, 72।
ए
हामीले विगत योभन्दा अगाडि 2 वर्ष कन्टिन्यू रूपमा चाहिँ ज्येष्ठ नागरिककोमा चाहिँ वडा जनप्रतिनिधि भन्ने शीर्षकमा चाहिँ हरेक वर्ष बजेट विनियोजन गरिरहेका थियौँ। यो साल पनि हामीले बजेट चाहिँ माता तीर्थ औँसी र चाहिँ कुशी औँसी भनेर चाहिँ विगतमा राखे तापनि योचोटि चाहिँ अब ज्येष्ठ नागरिक भनेर एक खालको चाहिँ बजेट चाहिँ तर्जुमा गरेका थियौँ। त्यो अन्तर्गत हामीले चाहिँ अब अहिले चाहिँ तत्काल नगर प्रमुख र उपप्रमुखसँग सहकार्य गरेर उहाँहरूले चाहिँ अब केही सामग्री हामीलाई चाहिँ 6 नम्बर वडा कार्यालयको तर्फमा चाहिँ उपलब्ध गराइदिनु भएको छ। हामीले चाहिँ अन्य व्यवस्थापन गऱ्यौँ। तर यो गरिरहँदाखेरि चाहिँ विगत 2 वर्षसम्म कन्टिन्यू रूपमा गर्दाखेरि चाहिँ जो ज्येष्ठ नागरिकको चाहिँ आफ्नो घर परिवारमा चाहिँ छोराछोरी हुन्न, ती व्यक्तिहरूले चाहिँ कस्तो महसुस गरिरहेछन् भन्ने खालको चाहिँ प्रतिक्रिया उहाँबाट आयो भने कम्तीमा मेरो छोराछोरी पनि वडाका जनप्रतिनिधि रहेछन् भन्ने खालको अनुभूति भएको र समग्र रूपमा हेरिरहँदाखेरि चाहिँ ज्येष्ठ नागरिकहरू जसले चाहिँ यो हरेक आफ्नो आफ्नो क्षेत्रमा विकास निर्माणदेखि लिएर अब हिजोको दिनमा सामाजिक भौतिक निर्माण गर्ने कार्यमा चाहिँ संलग्न भइरहेको अवस्थामा उमेर ढल्किसके पछाडि चाहिँ ती व्यक्तिहरूले एकअर्कासँग चाहिँ भेट्नको लागि चाहिँ अलिक अब समस्या भएको कारणले गर्दा यस्तो कार्यक्रम गर्दाखेरि चाहिँ उहाँहरूको एक खालको चाहिँ अब ज्येष्ठ नागरिकको भेट्ने वातावरण पनि सिर्जना हुने, प्लस अब के अरे वडामा भएका हरेक क्रियाकलापहरू पनि उहाँहरूले प्रत्यक्ष अनुभूति गर्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले यस्ता कार्यक्रम चाहिँ निरन्तर रूपमा अहिलेसम्म गरिरहेका छौँ। हस् त, धन्यवाद।
किन र कहिलेदेखि?
यो ज्येष्ठ नागरिकको कार्यक्रम तपाईँको 79 हामी आइकन सुरु गरेका हौँ। यो तपाईँको दोस्रो कार्यक्रम हो। तपाईँको 80मा कार्यक्रम हामीले गर्न सकेनौँ। तपाईँको ठ्याक्कै 80मा कार्यक्रम गर्ने भनेर सुभाष निगमजी त्यतिखेरै तपाईँको हाम्रा सभामुख, पूर्व सभामुख उहाँको देहान्तले गर्दाखेरि हामीले कार्यक्रम गर्नु सुखोपयोग समयमा हामीले कार्यक्रम गर्न सकेनौँ। त्यो कार्यक्रमको पैसा चाहिँ तपाईँको हामीले रकम हामीले के गर्यौँ भने प्रहरी चौकीदेखि माथि, पानौली प्रहरी चौकीदेखि माथिबाट तपाईँ शिवालय मन्दिर छ, त्यहाँका तपाईँको भजन कीर्तन मण्डलीलाई हामीले भ्रमण गरायौँ। किनकि ज्येष्ठ नागरिकलाई छुट्याएको पैसा भएर हामीले भजन मण्डललाई हामीले भ्रमण गरायौँ र हामी आइकनको यो कार्यक्रम हो, यसलाई तपाईँ हामीले निरन्तरता दिने हो। किन ज्येष्ठ नागरिकलाई तपाईँको उहाँका जति जनप्रतिनिधि छन् तपाईँको गाउँमा, हामी तपाईँको 5जना जनप्रतिनिधि छौँ, उहाँहरूकै then हो यहाँ पुर्याउने। अनि उहाँहरूले पनि हेरिराख्नु भएको छ, वडाले हामीलाई कहिले सम्मान गर्छ, हामीलाई बोलाउँछ बोलाउँदैन, हाम्रा दुःख सुखका कुरा बुझ्छ बुझ्दैन भने उहाँहरूले हामीलाई हेरिराख्नु भएको जस्तो लाग्छ हामीलाई चाहिँ। किनकि हामीले बालबालिका जन्मिँदादेखि सम्झेका छौँ र युवा तपाईँको एउटा तपाईँको जुन 60 कटेका व्यक्तिहरू ज्येष्ठ नागरिकहरूलाई हामीले वडामा बोलाएर कहिलेकाहीँ हामी आफै पनि तपाईँ सोधिरहेका हुन्छौँ, तपाईँहरूको सक्नु दुःख सुख के छ, समस्या के छ भनेर सोधिरहेका हुन्छौँ। खासै त केही छैन भनेर भन्नुहुन्छ उहाँहरूले, होइन? अहिले अब हामीले गरेका कामहरू जनताले त प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ नि त, नराम्रो काम गरेका छौँ कि राम्रो काम गरेका छौँ कि भन्दाखेरि उहाँहरूलाई यहाँ आएर अलिक प्रत्यक्ष सोध्न पनि मन लागेको हाम्रो चाहिँ। ज्येष्ठ नागरिकलाई दिने सम्मानहरू हामीले अब प्रत्येक ठाउँमा, जस्तो अब मैले अब अहिले के सोचेको छु भने ज्येष्ठ नागरिकले तपाईँको विभिन्न चोक चोकमा तपाईँको बस्नको लागि तपाईँ प्रतीक्षालय हामी बनाइदिँदैछौँ।
हस्
त्यो म आफ्नै लगानीबाट तपाईँको करिब 10-11 ठाउँमा तपाईँको एउटा तपाईँको खनाइचालाई लगभग 30,000 रुपियाँ तपाईँ पर्दो रहेछ, 3 लाख रुपियाँको तपाईँको ज्येष्ठ नागरिकलाई कमसेकम आएर गफ गर्ने, चोकमा भेला हुने ठाउँहरू होस्, गफ गर्ने ठाउँहरू होस्, उहाँहरूलाई टाइम पास गर्न गाह्रो हुँदो रहेछ।
ए, त्यो छुट्टै ज्येष्ठ नागरिकहरूको निम्ति।
त्यो ज्येष्ठ नागरिक भइसकेपछि टाइम पास गर्न गाह्रो हुँदो रहेछ। अनि वडाले वर्ष दिनमा भएको आफ्नो तपाईँको यो हाम्रो चाडमा सम्झ्यो भने उहाँलाई भिन्नै एउटा तपाईँको धेरै नै खुसी भएको हामीले देख्यौँ। यहाँ हामी जनप्रतिनिधिले त्यो अनुभूति गरेका छौँ।
हस्, धन्यवाद।